वानमा मल्टिप्लाई होइन त?
कति कति नम्बरसम्म गर्ने? एदेखि?
त्यो मल्टिप्लाई के अरे मल्टिप्लाई
एदेखि जेसम्म गर्ने हो।
कतिसम्म? जेसम्म छ।
एदेखि नै गर्ने।
मल्टिप्लाई ल एमा।
मैले गरिसकेँ मल्टिप्लाई।
वानको एमा है के छ?
3 into 3 by 4 into 8।
3 into 4 into 8 is equal to के हुन्छ त? फोर टू जा के हुन्छ?
फोर टू जा एट हो।
यसो गर्ने, एट काट्यो, फोर पनि काट्यो। त्यसपछि यहाँ के आयो? थ्री इन्टु टू आयो। आयो।
कसरी? त्यस्तो होइन नि, त्यहाँ फर्मुला यस्तो लेखेको छैन।
फोर। यस्तो फोर टू जा एट भयो होइन?
बुकको अनुसार गर्नुपर्छ।
अनि थ्री टू बाँकी रह्यो नि त, is equal to six answer हुन्छ यसको। ओके, करायो त के भन्दैछ?
कुन कुन काट्ने?
यहाँ।
सबै काट्ने?
यहाँ थ्री अपन के छ? फोर थियो नि होइन? इन्टु के छ? एट।
एट।
फोर टू जा कति हुन्छ?
एट। अनि टू चाहिँ किन काटेको त अनि?
कहाँ काट्यो टू?
ए यता।
टू यहाँ छ नि। यो तिमीलाई इक्जाम्पल दिएको नि त। यो फोर यहाँ हेर, फोर पनि काट्यो, अनि टू जा कति हो? एट काट्यो। अनि के रह्यो? ती तिन र दुई बाँकी रह्यो, is equal to three into two is equal to six answer गर्ने। सर्टकट, सजिलो क्या, भेरी इजी।
अनि उयो बुकमा त्यसरी गर्नु।
होइन, त्यस्तै हो, त्यही हो, सेम।
होइन।
त्यो बुकमा तिमीलाई इजी होस् भनेर त्यसले देखाएको। अझै स्टेप पनि लान सकिन्छ यसमा, अझ स्टेप पनि बढाउन सकिन्छ।
गरौँ न त।
तर तिमीलाई इजी होस् भनेर यो गरेँ मैले है।
एन्सर सिक्स त छैन पछाडि कि?
सिक्सै निस्किन्छ नि यसको।
अनि
अब अर्को के छ? क्वेसन बीमा के छ?
5 by 8 into 12।
5 by 8 into 12।
8, 9, 10, 11।
अब यहाँ चाहिँ के हुन्छ?
यसले जाँदैन, त्यही भएर यस्तो हुँदैन भने।
है, अब यहाँ के हुन्छ त? अब यहाँ यस्तो हुन्छ, 5 इन्टु 12 बाई के हो? एट।
हो, यसरी होइन।
बुझ्यौ हो कि होइन?
बुझ्यो।
यसलाई यो तरिकाले गऱ्यो भने पनि सिक्सै निस्किन्छ क्या। अब यो माथिको अब 12, 12 12, 12 पञ्चे कति हुन्छ? 60 हुन्छ होइन? 12 फाइभ चाहिँ 60, एट। अब यो यसलाई हामीले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। 60लाई हामीले एटले के गर्ने? डिभाइड गर्ने होइन? एट सेभेन कति हुन्छ? एट सेभेन चाहिँ 56 होइन?
मलाई पो सोध्दै बस्छु।
अनि यो गर्दाखेरि यहाँबाट 10, 10मा माइनस फोर है। अब यहाँ 7 upon 4 by 8।
यसलाई काट्नु मिल्छ नि।
यो सेभेन यहाँ राख्यो होइन, यो फोर माथि राख्यो, एट। अब यसलाई पनि हामीले काट्न मिल्छ। फोर वान जा फोर, फोर टू जा एट गर्दाखेरि सेभेन अपन वान के 7 1 upon 2 answer हुन्छ यसको। बुझ्यो?
बुझेँ।
तिमीले त्यसरी गरेको थियो?
त्यसरी त गर्छु, अझ मिल्दैन अरे।
गरेको थियो?
त्यसै त गरेको नि, हेर्नु न त नि।
ओके, अब सीमा कसरी गर्यो? के छ?
सीमा? सीमा।
क्वेसन।
18 into 7 by 12।
खोइ खोइ, त्यहाँ क्वेसन निकाल।
18 into 7 by 12 भन्न चाहिँ।
18 हो, 18 into 7 by 12 होइन?
पत्याउँदैन।
ओके, यसमा पनि के गर्ने भनेपछि हामीले अब 18 into 7 by 12 हुन्छ है। यो 18 माथि लाने, सेभेन माथि लाने, अनि 18 सेभेन चाहिँ कति हुन्छ? 126 हुन्छ, अपन 12 हुन्छ। अब यसलाई पनि हामीले डिभाइड गर्ने, 126 12। अनि यसलाई डिभाइड गर्दाखेरि 12 हामीले 10 चाहिँ कति हुन्छ? 120।
6 बाँकी रह्यो। अब यसलाई 6 बाँकी रहँदाखेरि हामीले के गर्न सकिन्छ? 10 यहाँ आयो, 6 यहाँ आयो, 12 यहाँ आयो, कति आयो त्यो? अब यसलाई काट्न मिल्छ मिल्दैन?
मिल्छ।
6 1 चाहिँ 6, 6 2 चाहिँ कति हो? 12। 10 is equal to 1/2 answer हुन्छ। बुझ्यो?
डी नम्बरमा, अब डी नम्बरमा हो। के हो डी नम्बरमा?
डीमा के छ?
डीमा 24 into 2 by 9।
24 into 2 by 9। अब यसको पनि त्यही हो, सेम, 2 24 2 अपन 9। यसको चाहिँ कति भयो? 48, 24 2 28 9 है। अनि अब फेरि हामीले के गर्नु पर्यो? 48लाई हामीले 9ले के गर्ने? 9 5 जा 45, यहाँ 3 रह्यो, त्यसकारण अब यो 5 यहाँ ल्याउने, यो 3 माथि ल्याउने, यो 9 यता ल्याउने। काट्न मिल्छ यसलाई?
मिल्छ। 3 1 3, 3 2 6, 3 3 9 9।
3 1 चाहिँ 3, 3 3 जा 3 3 जा 9 गर्दाखेरि 5 1 3 एन्सर।
अब यसलाई फेरि काट्ने। 1 1 जा 1, अनि त्यसपछि 1 3 जा 1 1 7 बाई।
ओके, लाई ओके, प्र्याक्टिस गर्दै जाने। ईमा हो अब 4 अपन कति हो?
यो चाहिँ कसरी गर्ने नि?
7 इन्टु 7 बाई कति छ?
7 8 2 बाई ए 12।
8। अब यसलाई के गर्ने? यसलाई सजिलो छ, यी 4 इन्टु 7 ई
बिर्सेछु, थाहा छ मलाई।
upon 7 into 8 is equal to
अनि त्यसपछि 7 into 8 हुन्छ, अनि एन्सर निस्किन्छ। 4 7 जा कति हुन्छ त्यो लेख्ने, 7 8 जा कति हुन्छ त्यो लेख्ने।
4 7 जा 28,
अनि 4 मैले तपाईँलाई मैले 56।
7 8 जा 56।
अनि काट्न मिल्छ यिनीहरूलाई।
अब यतै काट्न मिल्यो होइन?
टूले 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 जान्छ। 2 4 2 14 जा।
21 जा 21 जा 21, 21 2 जा 56
कस्तो
एन्सर।
अनौठो,
21ले 21 भयो, 21 2ले 56 गयो, बुझ्यौ? काट्न मिल्यो दुइटैलाई,
कस्तो बोरिङ रहेछ है। किन
पढेको छैन। के छ एफमा?
एफमा
5 into 6 into
5 into 6 into 5 by 6 into 8 by 15।
upon, यसको पनि सेम होइन? 5 सेम होइन? फर्मुला त्यही अनुसार गर अगाडिको।
5 1 5, 5 10, 5 7 15, 5 8 25, 5 6 35, 7 35, 5 8 40।
40 अपन
15मा त इजी रहेछ नि। 5 6 त कति हो? 6 5 1 5, 5 10, 5 6 15, 5 25, 5 25, 5 6 30, 30। अनि त्यसपछि
90 आउँछ। 6 15 6
मलाई थाहा छ, 6 1 6 7 8 9, 96 हुन्छ। 9
90 आउँछ, 90।
5
15 6 90।
ए 90 एमा त 6 हुन्छ जेरोलाई।
अब यहाँ के आउँछ? 10 4 जा 10 4 जा 40, 10 9 जा
90 हुन्छ। अनि त्यसपछि 4 अपन 9 काट्न मिल्छ यसलाई?
4 अपन 9 एन्सर हुन्छ। मिल्दैन,
मिल्छ।
4 र 9लाई काट्न मिल्दैन। कसरी मिल्छ? 4 अड नम्बर र इभन नम्बर भएपछि त्यहाँ। त्यसपछि अर्को जीमा है,
जीमा यस्तो हो, मलाई थाहा छ। जीको के हो? 15 by 16 into 12 by 25।
12 by कति हो? 25। त्यसको पनि सेम हो, 15 by into 12 upon 10 by 25 is equal to के हो?
25।
यसमा पनि 180 0 कति हो? 400। अब यसमा पनि
180 by 400।
त्यसमा के हुन्छ? 29 जा कति? 180। यसले 20 20 जा कति भयो? 400। भनेपछि 9 अपन 9 अपन 20 एन्सर।
काट्न मिल्छ यसलाई। काट्न मिल्दैन।
9 र 20 काट्न मिलेन, त्यही एन्सर हुन्छ। अब एचमा, एचको के छ? एचको के छ?
एचको
2
2 2 2 2 by 5।
Mix number छ अब यो।
2 2 by 5 into 1 7 by 18।
अब यसको के भयो? आउँछ छैन यसलाई? आउँछ छैन गर्नु?
आउँदैन।
5 2 जा
ए आउँछ आउँछ।
5 2 जा
इन्टु गर्ने अनि प्लस गर्ने हो।
प्लस 5 2 जा 10 12 upon 5 into 18 1 जा 18 7 plus 25 upon 18।
12 अपन।
ए नचल है तिमीहरू।
क्या म चाहिएको चाहिँ कस्तो डिस्टर्ब नगरौँ न हामीलाई।
अब अनि त्यसपछि फेरि यसलाई के गर्ने? स्टेप बाई स्टेप जाँदैछ है। 12 into 25 by 5 into 18 is equal to 12 25 300 upon 18 5 चाहिँ 90। सो यस्तो नचल, 90 है। अब हामीले 300लाई के गर्नु पर्यो? 90ले डिभाइड गर्नु पर्यो। अर्थात् यसो गर्दा पनि हुन्छ, अर्को सजिलो। यता हेर है, यो 1 0 1 0 कट भयो है। अब त्यस 1 0 1 0 कट भएपछि के 9 र 30 मात्रै बाँकी रह्यो। 30 अपन कति भयो? 9। अब यसलाई हामीले 39ले चाहिँ के गर्ने? डिभाइड। 9 3 जा कति हो? 27। भनेपछि 10मा 7 3। त्यसकारण यसमा यो 3 यहाँ राख्ने, यो 3 यहाँ माथि राख्ने, यो 9 तल राख्ने। यसमा पनि हामीले काट्न सक्छौँ। 3 1 जा 3, 3 3 जा 3, 3 upon 1 3 answer.
3 3 3 3 3 9 होइन?
okay ल
3 3 9 होइन? 3
त्यही त 3 3 जा 9 काटिङ गर्ने।
H I
आयो, थाहा भयो तिमीले? थाहा भयो कि भएन?
3 1 हो क्या, यो 1 हो यता।
रुल्सहरू थाहा भयो कि भएन?
अझ म चाहिँ खुबै ठुलो
आफ्नो गर्न, अर्काको डिस्टर्ब नगर।
खुबै।
अब केमा पुग्यो हामी? आईमा पुग्यो
3 3 3 भन्छ नि।
हो।
आई नम्बरको 2 1 by 2 into 4 2 by 5।
2 1 by 2 into 4 2 by 5। ल सुरु गर, तिमीले सुरु गर। 2 2 जा 4 5 upon 2 4 20 22 upon
2 2 2 2 4 4 4। Disturb नगर न।
22 upon 5 होइन।
2
अब यसलाई फेरि हामी 5 into 22 upon 2 into 5 is equal to
5 जा 5 4 जा कति हो? 5 4 जा कति हो? 5 4 जा 5 जा 20 20 20 20
अब यसको हामीले 110 अपन
5।
10।
त्यसपछि
अब यसको यसो गर्दा 0 0 कटिङ हो। कहाँ पुग्यो? त्यो छिटो गर। 110 हुन्छ,
थाहा छ मलाई, थाहा छ। 110 by 2 2 5 जा 10।
10। अब यसमा पनि के गर्ने हामीले? यो 0 0 यता हेर है, यता हेर न, look at me here, 0 0 cutting भयो।
मलाई आउँछ कि, थाहा छ मलाई कि थाहा छ।
बाहिर कति बाँकी रह्यो? 11 एन्सर। यो 0 0 काट्यो, 11 11 11 बाँकी रह्यो। 11 1 चाहिँ 11।
जे नम्बरमा जे।